दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनीतिक विषयवस्तुहरूको उठान गर्छौँ। विषयवस्तु उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तब्कासम्म पुर्याउने र त्यसको समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। र आज पनि हामी विविध विषयवस्तुसँगै कार्यक्रम न्युज टुडे लिएर उपस्थित भइसकेका छौँ भने टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा फोन गरेर यहाँका विचार, यहाँका जिज्ञासा, यहाँका गुनासो, यहाँका सुझावहरू, यहाँका सबै हाम्रो फोन नम्बरमा सम्पर्क गरेर यहाँले आफ्ना विचारहरू अभिव्यक्ति राख्न सक्नुहुनेछ। जसका लागि टेलिभिजन स्क्रिनमा दिइएको नम्बरमा यहाँले फोन गर्न सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। दर्शकवृन्द, आज राष्ट्रिय स्वतन्त्र पार्टीले वृहत बैठकको आह्वान गरेको थियो। सो बैठकमा विभिन्न राजनीतिक दलका नेताहरू उपस्थित थिए र त्यो बैठकमा चुनाव अन्तरिम सरकारले जुन चुनाव फागुन 21 का लागि तोकेको छ त्यो चुनावमा नजाने हो भने देश ठुलो सङ्कटको भुमरीमा फस्ने केही विचारहरू मुखरित भएका छन्। यता नेपाली काङ्ग्रेसको बैठक स्थगित भएको छ। महामन्त्रीहरूले जहाँ आफूहरू विशेष महाधिवेशनका लागि 54% हस्ताक्षर हुँदाहुँदै जुन पेश गर्ने वातावरण नदिएको भन्दै बैठकमा उपस्थित नहुने भनेर महामन्त्री गगन कुमार थापाले जानकारी गराएसँगै आइतबार दिउँसोसम्मका लागि नेपाली काङ्ग्रेसको बैठक स्थगित भएको छ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकार मार्फत नै निर्वाचनमा जानुको विकल्प नरहेको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वपक्षीय सरकारको प्रस्ताव अघि सारिरहेका बेला उनले यस्तो धारणा राखेका हुन्। भट्टराईले तोकिएकै समयमा मुलुकमा निर्वाचन नभए देश डर लाग्दो सुरुङमा फस्ने चेतावनी दिँदै यही संविधानमा टेकेर दलहरूले छिटो निर्वाचन गराउने दिशामा अघि बढ्नुपर्ने धारणा राखेका छन्। वर्तमान कार्की नेतृत्वको अन्तरिम सरकारमा भएका कमीहरू हटाएर मुलुकलाई निर्वाचन सम्पन्न गराउनेतिर अघि बढाउनु पर्ने उनको जोड छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै भट्टराईले नेपालको वर्तमान संविधानलाई आधार बनाएर मुलुकमा रासपा लगायतका वैकल्पिक राजनैतिक दलहरू अघि बढ्दा उपयुक्त हुने समेत जिकिर गरे। भट्टराईले मुलुकलाई भ्रष्टाचार मुक्त गराउनका लागि सम्बन्धित निकायहरूलाई बलियो बनाएर अगाडि बढ्नु उपयुक्त हुने पनि स्पष्ट पारेका छन्। के भन्दैछन् पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई? लागौँ भट्टराईतर्फ।
निर्वाचन त हामीले जसरी पनि गर्नुपर्छ, कथम कदाइ निर्वाचन भएन भने डरलाग्दो अँध्यारो सुरुङमा देश फस्छ। त्यसैले हामी सबैले सहयोग गरेर यो अन्तरिम सरकार, यसैलाई सुशीला कार्की नेतृत्वको जुन सरकार छ, बसी यसका अपूर्णता कमी कमजोरी छन् भने यसलाई सच्याउन लगाउँ, तर यसै मार्फत नै छिटो चाहिँ हामीले चुनाव गराउनुतिरै हामी जानुपर्छ। त्यसको निम्ति जुन हाम्रा अलग अलग दलहरू छन्, यदि अलग अलग दल जान पनि सकिन्छ, राष्ट्रसभाका साथीहरूलाई हामी एक्लै सकिहाल्छौँ भन्ने आधार पनि छ छन चाहिँ। रविजीको एउटा करिस्मेटिक जुन एउटा लिडरसिप हो त्यो स्थापित पनि छ।
दर्शकवृन्द, देशको जुन खालको राजनीतिक दलहरूको रवाफ थियो त्यो रवाफबाट आजित भएर एउटा जेनजी पुस्ता जो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइसके पछाडि जुन सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा गर्नुपर्छ, देशमा भ्रष्टाचार हट्नुपर्छ र सुशासनको लयमा देश अगाडि बढ्नुपर्छ भनेर जुन भाद्र 23 गते आन्दोलन गरेको थियो, झन्डै 19 जनाको देहान्त भएपछि सरकारका दमनबाट 19 जनाले ज्यान गुमाउनु पर्ने अवस्था बनिसके पछाडि यता जुन खालको अन्तरिम सरकार 24 गते जुन खालको आन्दोलन भयो त्यसले विविध व्यक्तिगत र 76 जनाको देहान्त हुँदा यता अन्तरिम सरकार बन्ने अवस्था बन्यो र यो अन्तरिम सरकारले चुनाव गराउने म्यान्डेट पाएको छ र चुनाव गराउनका लागि सरकार सम्पूर्ण तयारी गरिरहेको निर्वाचन आयोग त्यही अनुसार अगाडि बढेको पनि आइरहेको छ। यति बेला रासपाले गरेको सर्वपक्षीय बैठकमा पनि, बृहत बैठकमा पनि यी कुराहरू समयमै निर्वाचन हुनुपर्छ भन्ने विचारहरू मुखरित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जेनजी आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्दै अघि बढ्नुपर्नेमा जोड दिएका छन्। शुक्रबार पार्टीले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले जेनजी आन्दोलनमा सबै राजनैतिक दलहरू रूपान्तरणका जेनजी आन्दोलनले सबै राजनैतिक दलहरूमा रूपान्तरणको चाप बढाएको उल्लेख गर्दै त्यसलाई संस्थागत गर्दै अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। उपसभापति वाग्लेले मुलुकमा भएका परिवर्तनलाई वैधता दिन पनि निर्वाचनमा जानुको विकल्प नरहेको जिकिर गरे भने विगतमा भएको आन्दोलनको उपलब्धिलाई जोगाउँदै नयाँ उपलब्धिहरूलाई संस्थागत गर्ने र मुलुकमा सुशासनको पक्षमा लैजान पनि निर्वाचनमा जानुपर्ने अवस्थामा मुलुक रहेको उनको भनाइ थियो। उपसभापति वाग्लेले संविधानबाट डिरेल भएका कतिपय कुरालाई पनि ट्र्याकमा ल्याउनु पर्ने आवश्यकता रहेको पनि जिकिर गरेका छन्। के भन्दैछन् रासपाका उपसभापति स्वर्णिम वाग्लेतर्फ लागौँ।
धेरै कुरा हामीले कल्पनै नगरेको चाहिँ परिवर्तनहरू भएका छन् हैन। पोलिटिक्सबाट एक्जिट भएको छ, धेरै पुराना पात्रहरूप्रतिको रोष त्यसरी विस्फोट पनि भएको हो। डाक्टर बाबुराम भट्टराईले पनि एउटा उदाहरण पेश गर्नुभयो, आफ्नो दलबाट उहाँले अध्यक्षता छोडेर अहिले स्वतन्त्र पूर्व प्रधानमन्त्रीको हैसियतमा मात्र हुनुहुन्छ। लगायत अन्य दलहरूमा पनि यसले जुन रूपान्तरण को चाप बढाएको छ, दबाब बढाएको छ, त्योलाई बिस्तारै सङ्ग्रह गरेर सुशासनको पक्षमा हामीले यसलाई चाहिँ वैधता दिनेतिर जानुपर्ने नै हुन्छ। तर अन्ततोगत्वा निर्वाचनबाट अनुमोदित नभइकन धेरै कुराले वैधता नपाउने भएको हुनाले यतातिर पनि हामी मुलुक सोझिरहेको छ, त्यसमा पनि बहसहरू चलिरहेका छन्। त्यसैले पछिल्लो आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्नेछ, अग्रगमनकै बाटोमा जानुपर्नेछ। पहिलेका आन्दोलनबाट प्राप्त दुर्लभ उपलब्धिहरूलाई पनि जोगाउनु छ। कहिलेकाहीँ यो हुल आँधी बेरीमा पुराना उपलब्धिहरूलाई फेरि बढार्ने काम हुन्छ, अलिकति पश्चागमनका प्रयासहरू पनि हुने गर्दछन्। त्यसैले अगाडि नै जाने हो, तर यसको प्र्याग्मेटिक वे के हो? सीमाहरू छन् हैन, विधि विधान संविधान पनि धेरै मिच्न भएन र त्यो मिचिएको खण्डमा पनि त्यसलाई डिरेल भएका कुराहरूलाई पनि ट्र्याकमा ल्याउनु पर्यो। ट्र्याकमा ल्याउने विधिहरू पनि सीमित छन् र यो सबै गर्ने चाहिँ हामीले नै हो हैन, नेपालभित्रै रहेका नेपालीहरूले र असीम सद्भाव राख्ने प्रवासमा रहनुभएका नेपालीहरूको सद्भावबाट नै हामी अगाडि बढ्नुपर्ने हुन्छ।
नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीले आफूले भाग लिन नपाए मुलुकमा निर्वाचन नहुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले लक्ष्मण थारू, धनीराम थारू आफूले निर्वाचनमा भाग लिन नपाउने, त्यस्तो चुनाव हुन नदिने चेतावनी दिएका छन्। संरक्षक चौधरीले आफूहरू थारू समुदायको विद्रोहको प्रतिनिधि भएकाले पनि कसैले निर्वाचनमा भाग लिन रोक्न नहुने जिकिर समेत गरेका थिए। उनले कुनै पनि समुदायका विद्रोहीलाई पन्छाएर निर्वाचन हुनै नसक्ने तर्क गरे। संरक्षक चौधरीले जेनजी आन्दोलनमा आम नागरिकको विद्रोह भएको पनि दावी समेत गरे। यता रेशम चौधरी आफू जेलमै रहेको बेलामा जुन पार्टी गठन गरेका थिए, जो पार्टीबाट यता उनकी श्रीमती रञ्जिता यता सरकारमा सहभागी हुनेसम्मको वातावरण बन्यो, यता अध्यक्षको पद आफू लिने प्रक्रिया अगाडि बढाएका रेशम चौधरी अन्तत अध्यक्षबाट लाभान्वित हुने परिस्थिति नबनिसके पछाडि अर्को पार्टी बनाएर अगाडि बढे र यो पार्टी बनाएर अगाडि बढ्दै गर्दाको परिस्थितिमा पनि आफूहरू चुनावमा जान नपाए चुनावै हुन नदिने चेतावनी समेत दिएका छन्। यता राष्ट्रिय सभाका सदस्यहरूले राष्ट्रिय गौरवका आयोजनाहरूमा अघि बढ्न नसक्नुका कारणहरू स्पष्ट पार्न सरकारसँग माग गरेका छन्।
राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण र आयोजनाहरू पूरा गर्ने तथा राष्ट्रिय सरोकार समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै उनीहरूले सम्पन्न हुन लागेका सो आयोजनाहरू पूरा गर्ने दिशामा ध्यान केन्द्रित गर्न पनि सरकारलाई सचेत गराएका छन्। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद किरण बाबु श्रेष्ठले राष्ट्रिय गौरवको आयोजनाहरू अघि बढाउन नसक्नुका कारण स्पष्ट पार्न सरकारसँग माग गरे। उनले राष्ट्रिय गौरवका आयोजनाबारे पुनरावलोकन गर्न पनि सरकारको ध्यान आकर्षण गराए। के भन्दैछन् नेपाली काङ्ग्रेसका सांसद किरण बाबु श्रेष्ठतर्फ लागौँ।
र यो गएको उमा बजेटमा हो क्यारे कि नीति कार्यक्रममा हो, राष्ट्रिय गौरवको आयोजनाको पुनरावलोकन गर्ने भन्ने पनि एउटा नीति सरकारको हो। र यस विषयमा हामीले पनि यो प्रश्न उठाउँछौँ, तर के कस्तोलाई हामीले राष्ट्रिय गौरव मान्ने त एउटा मापदण्ड हामीले पनि बनाएर दिन सक्छौँ कि सक्दैनौँ? हामीले नै एउटा अध्ययन गर्न लगाएर एक्सपर्टहरू राखेर राष्ट्रिय गौरव भन्नाले यो यो भएकोलाई मात्रै राष्ट्रिय गौरव भन्न सकिन्छ अथवा यो मापदण्ड अनुसार राष्ट्रिय गौरवको आयोजना चाहिँ घोषणा गरौँ भनेर सरकारलाई ठोस सुझावसहित दिन सक्यो भने अलि बढी यसको चाहिँ सार्थकता हुन्छ कि भन्ने पनि मलाई लाग्छ। र अर्को चाहिँ के छ भने यो मन्त्रालयबाट जुन विवरणहरू लिन्छौँ हामी, हुन सकेन भने चाहिँ एउटा कागजी रूपमा हामीले पठाएको छौँ, कागजी रूपमा उनीहरूले जवाफ दिएछ। र यसको अलिकति बाहिर पनि चाहिँ छर्लङ्ग पार्ने गरेर यो मन्त्रालयले किन गर्न सकेन, किन के कारण गर्न सकेन भनेको कुरो सम्बन्धी हाम्रो सभामै सबैलाई जानकारी गराउन सकेमा सम्बन्धित मन्त्रालय अलिकति बढी सतर्क हुन्छ कि काम गर्नलाई। र भने त यो निर्देशन हो, अब हामीले गर्न सकेनौँ भने कागजमा पठाइदियो त्यत्तिकै उनीहरू सतर्क सजग गराउन पनि सभामा हामीले पेस गरेको ठाउँमा आफ्नो कार्यक्षमता पनि देखिन्छ मन्त्रालयको। त्योतर्फ हामीले यो अलिकति बढी नै यसलाई गम्भीर हुनुपर्छ कि भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, यति बेला कार्यक्रममा दर्शकको आगमन भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार हजुर,
नमस्कार हजुर, सुनाम सर।
सुन्दरी जलबाट हरिबल बुढाथोकी, यहाँको विचार राख्नुहोस्।
हजुर हजुर, मेरो विचारमा आज जस्तो अदालतले पनि ओलीकै विरुद्धमा बसेको कारणले वास्तवमा ओलीज्यूले रियलाइजेसन गर्नुपर्ने अवस्था आएको छ। त्यसै गरी वावुराम भट्टराईले सबै मिलेर जानुपर्छ भन्ने कुरा गर्नुभएको छ। रेशम चौधरीको पनि चुनाव बिथोल्ने खालको अभिव्यक्ति आएको छ। यो चुनावलाई बिथोल्यो भने राष्ट्र असफल हुन्छ, फेरि ट्र्याकमा आउने हो, संसदको ठाउँमा संसद नै सचिन हुने हो। नयाँ र उदयमान र विकासशील विकासप्रेमी जो जो छन् तिनीहरूले चाहिँ आगमन गरेर एउटा नयाँ प्रतिनिधि सभाको गठन अबको 4 महिना चान्चुनपछि हुन्छ। त्यसतर्फ लाग्नुपर्ने ठाउँमा चुनावै हुँदैन भन्ने रेशमज्यूको भनाइप्रति चाहिँ म आपत्ति प्रकट गर्दछु र उहाँले त्यसलाई पुनर्विचार गरून् भन्ने कामना गर्दै बिदा हुन्छु सर। नमस्ते।
हस्, धन्यवाद। उहाँ थियो सुन्दरी जलबाट हरिबल बुढाथोकी। उहाँले जति पनि राजनीतिक उथलपुथल भयो यो देशमा, तत्कालीन सरकार जो केपी ओली प्रधानमन्त्रीको भूमिकामा थिए, उनले जसरी यो अवस्थालाई आफ्नो नियन्त्रणमा ल्याउने र कसरी राष्ट्रिय अनुकूलमा देशलाई लैजाने भन्ने कुनै पनि भूमिका या विचारै नगरिकन जुन खालको आन्दोलनलाई दबाउनका लागि प्रयत्न गर्यो, त्यो प्रयत्नमा झन्डै 76 जनाको देहान्त भयो र अन्तरिम सरकारले दोषी देखिएका गृह सचिव, गृह मन्त्रालयका गृहमन्त्री, यता प्रधानमन्त्री र यता काठमाडौँ जिल्ला प्रशासनका प्रमुख जिल्ला अधिकारी लगायतको जता जता जुन बेलामा जुन यता अन्तरिम सरकारले पासपोर्ट रोका गर्नका लागि, वैदेशिक भ्रमणमा रोक लगाउनका लागि र काठमाडौँ छोड्न पनि सरकारलाई जानकारी गराएर मात्र काठमाडौँ छोड्नसम्मको बन्देज लगाएको थियो निवर्तमान प्रधानमन्त्री र गृहमन्त्रीलाई। त्यो विषयमा अदालतमा जुन खालको मुद्दा अगाडि बढिरहेको थियो, त्यो ओली विरुद्धको जुन खालका प्रतिक्रियाहरू आएका छन् र अझ पनि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि खालको आफूले आत्मालोचना गरेका छैनन्। यता रेशम चौधरी देश जुन सङ्घारमा छ त्यो सङ्घारलाई जुन खालको परिस्थितिमा छ त्यो परिस्थितिबाट देशलाई सुशासनमा लाउनका लागि र शान्ति सुव्यवस्थामा पुर्याउनका लागि यो प्रतिनिधि सभाको चुनाव अपरिहार्य छ र यो चुनावलाई कतैबाट पनि देशभित्रकै आम राजनैतिक दलहरूले चुनावलाई सफल बनाउने बाटोतर्फ अगाडि बढ्नुपर्छ, बिथोल्ने किञ्चित प्रयत्न गर्नु हुँदैन भन्ने आशय राखेर बिदा हुनुभएको थियो। यति बेला हामी यहाँलाई रेशम चौधरीले जो आफूहरू लक्ष्मण थारू यसैगरी आफूहरू लगायतका व्यक्तिको उपस्थिति बिना चुनाव हुन नदिने भनेर जुन खालका प्रसङ्ग उप्काएका छन्, जुन खालको चेतावनी दिएका छन्, यो प्रसङ्ग हामी यहाँको बीचमा राख्दैछौँ। के भन्दैछन् रेशम चौधरीतर्फ लागौँ।
मलाई लाग्छ यो देशमा कानुन छैन, यो देशमा न्याय छैन, दमन विभेदको चरम पराकाष्ठा हामीले भोगेर आयौँ। आज जुन यो जेनजी विद्रोहमाथि लाद्ने प्रयत्न गरिँदैछ, अस्ति प्रधानमन्त्रीज्यूका सर्वदलीय बैठक थियो हैन, सबै नेताहरूले भाषा बदली बदली बोले। स्वर्णिम वाग्लेजी र सोभिता गौतमजी यही हुनुहुन्छ, भित्र एउटा बोल्छन् बाहिर अर्को गर्छन्। तर रेशम चौधरीले टेबल ठोकेर भन्यो कि यो जेनजी विद्रोह भनेको नेपाली नागरिकहरूको आवाज हो, विदेशमा बस्नेहरूको पनि आवाज हो, 80 वर्षको हुक्का पिउने बाजे बजैको पनि आवाज हो, यो देशमा बेरोजगारी, सीमान्तकृत हेपिएका दबिएकाहरूको आवाज हो। म तपाईलाई प्रसङ्ग फेरि जोड्न चाहन्छु। टिकापुर घटना भएपछि हामीमाथि भएको दमनको पराकाष्ठा म तपाईलाई भन्न चाहन्छु। मानव अधिकार कर्मीहरू राजनीतिक भएर गए, पत्रकारहरू राजनीतिक भएर गए, यो देशका सचेत नागरिकहरूले हामीलाई आतंककारी देखे। यो देशको संविधानमा हाम्रा अधिकार समेटिनुपर्छ भन्ने आवाज उठाउने बित्तिकै हाम्रा हजारौं चेलीबेटीहरूले हिंसा भोग्नु पर्यो। हामीले वर्षौं घर छोड्यौं। 2074मा चुनाव भयो। प्रधानमन्त्रीज्यू सुन्नुहोस्, जोशीपुरमा उहाँको कार्यक्रम थियो नयाँ शक्तिको। मेरो मित्र करिश्मा मानन्धर, उहाँले ठिकै भन्नुभयो, म नायक पनि हो, फिल्म खेलेको हिरो पनि हो। करिश्माजीले एउटा फोटो हाल्नुभयो कि उहाँ करिश्माजीसँग एकजना थारू कार्यकर्ता हुनुहुन्थ्यो नयाँ शक्तिको, उहाँले फोटो हाल्नुभयो र सोध्नुभयो, रेशमजी तपाईँ कहाँ हुनुहुन्छ, नयाँ शक्ति परिवर्तनको युगमा तपाईँको गाउँठाउँमा आइपुगेको छ। र कैलालीमा चुनाव भयो, काङ्ग्रेस एमाले माओवादीको जमानत जफत भयो। 16वटा दल, काङ्ग्रेस एमाले माओवादी नयाँ शक्ति राप्रपा के के थिए, 16वटाको मत जोड्दा मैले प्राप्त गरेको मतको 50% पनि पुगेन। त्यो जनताको व्यापक सहभागिता र समर्थन अनि अभिमतलाई यो राज्यले व्यवस्था गर्यो। रेशम चौधरीलाई 8.5 वर्ष दिल्ली बजारको कटघरामा थुन्यो। म चुनाव जिते, यो देशमा नेता बन्न सकिन, संसद बन्न सकिन। यो देशको संविधान, यो देशको कानुन अनि यो देशको कुन किताबखानामा लेखेको छ कि एकजना कैदीलाई उपचार गराउँदा नेल ठोकेर गरिनुपर्छ। डाक्टर बाबुराम भट्टराईजीले वीर अस्पतालमा मेरो नेल खोल्नुभयो। हातमा हतकडी र खुट्टामा ठोकेको नेलसँग म अस्पतालमा उपचार गराउँथे। यो त्यही राज्य हो। जेनजी भाइ बहिनी हो, तपाईहरू सचेत र सतर्क रहनुहोस्। आकाशमा कालो बादल मडारिएकै छ। कालो बादल भएपछि पानी पर्दैन भन्न सकिन्न। हामी सतर्क र सचेत रहनुपर्छ। यस्तो अवस्थामा तपाईको दाजु रेशम चौधरीले छाती ठोकेर भनेको छ, जेएनजी आन्दोलन होइन। कसले भन्यो जेएनजी आन्दोलन हो? जेएनजी नागरिक विद्रोह हो, जनविद्रोह हो। आज हामी सीमान्तकृत, हामी भूमिलाई बचाएर राखेका भूमिपुत्रहरूलाई आफ्नो परिचय दिनुपर्ने अवस्था आएको छ। जब टिकापुर घटना घट्यो हामी भारतमा थियौँ। रेशम चौधरी आतंककारी हो, थारूहरू आतंककारी हुन् भनिन्थ्यो। अनि आतंककारी चाहिँ नेपाली हुन् कि होइनन् भनेर कोही कोही साथीले लेख्छ, आतंककारीहरू नेपाली होइनन् रे, आन्दोलनकर्मीहरू नेपाली होइनन्। कहाँ रेशम चौधरी नेपाली हो?
त्यो त आतङ्ककारी हो भन्थे कि।
दर्शकवृन्द, रेशम चौधरी टिकापुर घटनामा दोषी देखिएपछि 8.5 वर्ष लगभग कैद भुक्तान गरेर जो अहिले नयाँ दलको लयमा छन्, यति बेला दर्शक आगमन भएको छ। नमस्कार हजुर, यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर। हजुर, म हेम सुवेदी बोल्दैछु हजुर, यो दैलेख चामुण्डा बेनरासानी नगरपालिकाबाट।
हजुर, यहाँको विचार राख्नुहोस्।
मेरो विचार चाहिँ तपाईँको चाहिँ अहिले अब तपाईँको लाइभमा पनि हेरिरहेको छु, रेशम चौधरी बोलिराख्नु भएको छ।
हजुर हजुर।
उहाँलाई म के भन्न चाहन्छु भने एउटा आफ्नो श्रीमतीले पनि उहाँलाई चाहिँ राजनीतिमा समेट्न नसकेर श्रीमतीको नामबाट पनि भन्दा पनि आफ्नो छुट्टै पार्टी खोल्नुभयो उहाँले, होइन?
हजुर
अनि उहाँले के भन्नुहुन्छ भने म नभएपछि देशमा चाहिँ चुनावै हुँदैन र स्थायित्व आउन सक्दैन भन्ने चाहिँ कुरा गर्नुभएको छ उहाँले।
हजुर हजुर।
अनि उहाँलाई म के भन्न चाहन्छु भने बरु इन्डियातिर जानुहोस्, तपाईँ यहाँ बसेर चुनावै हुन सक्दैन, भाँडोले नै मचाउनुहुन्छ भने उहाँ इन्डियातिर गयो हुन्छ बरु चाहिँ।
हजुर हजुर।
देशमा चाहिँ खैला मैला मचाउने यता चाहिँ त्यस्तो काम चाहिँ नगर्नुहोस् भन्ने सन्देश दिन चाहन्छु, होइन?
हजुर हजुर।
अनि अर्को कुरा चाहिँ अब बाबुराम भट्टराईको पनि कुरा आयो। बाबुराम भट्टराई त्यत्रो सङ्घर्ष गरेर त्यत्रो युद्ध मचाएर त्यत्रो चाहिँ बालबच्चाहरू चाहिँ को भविष्य अन्धकार बनाएर चाहिँ उहाँले चाहिँ एक खालको चाहिँ गणतन्त्र स्थापित गर्न आउने भन्नुभएको हो, होइन?
हजुर हजुर।
उहाँले चाहिँ विभिन्न दल खोल्दै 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 गएपछि अहिले फेरि रवि लामिछानेलाई लिएर अगाडि बढ्छु भन्नुहुन्छ। उहाँले चाहिँ रवि लामिछानेको पार्टीमा सदस्य लिएर जाँदा कसैले छेकेको छैन क्या, उहाँ गयो हुन्छ, होइन?
हजुर हजुर। हजुर हजुर।
त्योभन्दा पनि अब देशमा चाहिँ स्थायित्व हुने कसरी, शान्ति कसरी आउँछ भन्ने कुरा चाहिँ त्यो स्पष्ट हुनु पर्यो। अहिले जस्तो तपाईँको चाहिँ गगन थापाले पनि अब आफ्नो नेतृत्वमा चाहिँ पार्टी फुटाल्दैछन् भन्ने पनि कुरा आएको छ।
हजुर
यो पार्टी देशमा पार्टी फुट्नु भनेकै देशको चाहिँ अहितको, कुनै पनि पार्टी फुट्नु हुँदैन। पार्टी चाहिँ एकदम चाहिँ एक ढिक्का भएर सबै चाहिँ मजबुत भएर अगाडि बढ्यो भने देशमा विकास हुन्छ, हेर्नुहोस्, होइन?
हजुर।
अब सबैले आफ्नो पार्टी फुटाल्ने, ग्रुप बनाउने, एउटा चाहिँ चिन्ह लिने, आफ्नो श्रीमानले एकातिर लाने, श्रीमतीले अर्कोतिर लाने भने यो देशमा चाहिँ शान्ति हुँदैन। यो चाहिँ एकदम स्पष्टसँग सबै दलहरूले चाहिँ के बुझ्नुपर्छ भने पार्टी एक ढिक्का भयो भने देशमा शान्ति हुन्छ, विकास गर्न सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ सन्देश दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
हजुर,
उहाँ हुनुहुन्थ्यो हेम सुवेदी दैलेखबाट आफ्नो विचारहरू राख्दै। नेपाली राजनीति फुटको शिकारमा बारम्बार रुमल्लिएको छ। कुनै समय नेपाली काङ्ग्रेसलाई नै विभाजनको चरणमा पुर्याएका शेरबहादुर देउबा यति बेला नेपाली काङ्ग्रेसको सभापति थिए। उनले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएर स्वास्थ्य लाभका लागि, स्वास्थ्य उपचारका लागि विदेशी भूमि पुगिरहेको अवस्थामा यता कतै गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस फुटतर्फ त उन्मुख हुने होइन भन्ने आशंका यत्र तत्र सर्वत्र चासो र चर्चामा छ। जति बेला शेरबहादुर देउवाले काङ्ग्रेसलाई फुट विभाजनको बीज रोपेका थिए, उनै शेरबहादुर देउवाकै कालमा यति बेला काङ्ग्रेस फुटको सङ्घारमा अल्झिने हो कि भन्ने आशंका चर्चाहरू भइरहेको छ। नमस्कार हजुर।
सर नमस्कार सर।
कहाँबाट, यहाँको शुभ नाम?
हजुर सर, म काभ्रेबाट बद्री प्रसाद ढुङ्गाना बोलेको सर।
हजुर, यहाँको विचार राख्नुहोस्।
मेरो विचार के छ भने जुन अहिले आएर चाहिँ सम्पत्ति विवरण छ नि अत्याधिक, यो सम्पत्ति विवरणको विषयमा अब हामीले त पहिलेदेखि जागिर खाने बित्तिकै सबै सम्पत्ति आय व्यय सबै हामी बुझाउनु पर्थ्यो।
हजुर हजुर। हजुर
तर अहिले सबै अहिले उच्च पदमा पुगेका व्यक्तिहरूले पनि सम्पत्ति विवरणको चाहिँ बुझाउनु पर्छ नि त, होइन?
हजुर हजुर।
त्यो पनि बुझाउन सकेन। बुझाएर भने कति छ आम्दानी, कति खर्च, के के भने देखाउन किन किन किचिकाइरहेको एकमा।
हजुर हजुर।
अब दोस्रोमा चाहिँ के छ भने अब यो यिनीहरू सबै पार्टी पार्टी अब द्वन्द्व गर्ने, घट्ने घटाउने, अब बहु पार्टी आफू जोइन गर्ने होइन, एक पार्टीबाट जोइन गर्ने, काङ्ग्रेस एमाले, एमाले माओवादी, यो जुन माधव नेपाल पनि अब यो त जोडिनु भनेको छ उत्तरबाट यो माओवादीसँग।
हजुर हजुर।
भोलि यिनीहरूको पनि सत्ता पुगेन भने यिनीहरू फेरि झगडा गर्छन्, कुटा कुटा गर्छन्, मारामारी गर्छन्, कसो जितो हो भने कसो भने झगडा गर्ने र आतङ्क निकालिदिने, बुथ क्याप्चर गर्ने, झगडा गर्ने मात्र हुन्छ।
हजुर। हस्
त्यो यसको अन्त्य हुनुपर्छ। पहिला पहिला कानुनमा चाहिँ संविधान निर्वाचन आयोगमा चाहिँ त्यो हुनुपर्छ र न्यायपालिकामा पनि के हुनुपर्छ, सिधै धान मुद्दा हाल्यो होइन, मुद्दा हालेपछि 6 वर्षमा 3 वर्षमा पुगिँदैन।
हजुर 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 हजुर
पुगिसकेपछि अनि अदालतले अनि आधी पारी खाएर देखाएर नुहाएको घटाउने हामी देखिहाल्यौँ होइन।
हजुर हजुर
त्यो विषयमा नि हो, सबै कुरा कानुन न्यायमा नि हुनुपर्छ।
हजुर हजुर।
बुथ क्याप्चर गर्ने, यसो गर्ने, यस्तो गर्ने, गर्ने जस्तै काङ्ग्रेसमा पनि हेर्नु, अब गगन थापाले अब त्यस्तो गरिरहेको छ, कम्तीमा आफू त्यो कुन चाहिँ अध्यक्ष कुन समयमा गर्ने आफ्नो निर्णय गरेर त्यो चाहिँ गरेर त हुन्छ नि आफ्नो पार्टीहरूमा गरेर चाहिँ चुनावमा गएर त हुन्थ्यो होइन, त्यो पनि भएन है, त्यही हो।
हस् बद्रीप्रसाद ढुङ्गानाज्यू, बद्रीप्रसाद ढुङ्गानाज्यू, हस् बद्रीप्रसाद ढुङ्गानाज्यू, हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो बद्रीप्रसाद ढुङ्गाना काभ्रेबाट। जति पनि सम्पत्ति शुद्धिकरणका सवालहरू उठिरहेका छन्, भ्रष्टाचार जसरी मौलाइरहेको छ, आम दृष्टिकोणमा राजनैतिक दलका नेताहरू जसरी राजनैतिक यात्राको थालनीमा थिए, जति बेला ती राजनैतिक यात्रामा रहेका अहिले जुन राजनैतिक दलका प्रमुख केन्द्रमा रहेका नेताहरूको धरातल जुन थियो, त्यो धरातल अविश्वसनीय हिसाबले जसरी परिवर्तन भएको छ, त्यो परिवर्तनले आम नागरिक जुन महँगीको मारमा छन्, जुन सुविधाहरू प्राप्त गर्नुपर्ने थियो राज्यबाट, ती सेवा सुविधाहरूबाट वञ्चित छन्। यी सम्पत्ति शुद्धिकरणको लागि चाहिँ यथेष्ट जसरी पनि सबैलाई कानुनी कारवाहीको दायरामा ल्याउने गरी एक खालको परिपाटीको विकास होस्। नेपाली राजनीतिक दलहरू सधैँ फुटेर नै यो खालको अवस्था पनि बनिरहेको छ। यो अवस्था देशलाई सुव्यवस्थामा शान्तिमा ल्याउनका लागि यी राजनीतिक दलहरू फुटमा होइन जुटमा विश्वास गरेर अघि बढ्नुपर्छ भन्ने आफ्ना विचार व्यक्त गरेर बिदा भइसक्नु भएको छ। नमस्कार हजुर। नमस्कार हजुर। उहाँसँग हाम्रो टेलिफोन सम्पर्क स्थापित हुन सकेन। फेरि पनि यहाँले प्रयत्न गर्नुभयो भने यहाँसँग पनि हामी यहाँका विचार लिन उपस्थित हुनेछौँ। यता नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की अछामीले राष्ट्रिय गौरवका आयोजनाबारे अनुगमन गरेर त्यसको पछिल्लो अवस्थाबारे प्रधानमन्त्री र मन्त्रीहरूलाई बोलाएर छलफल गर्न पनि उपयुक्त हुने सुझाव समेत राखेका छन्। के भन्दैछन् नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की अछामीतर्फ लागौँ।
अनुगमनमा र छलफलमा चाहिँ हाम्रो आफ्नो चाहिँ के अरे मतदाताहरूको बिचमा कार्यक्षेत्रमा जाने हिसाबले पनि सोच्नुपर्छ। र अब हामीले हिजो छलफल जे गर्यौँ, सम्भव हो भने प्रधानमन्त्री, भएन भने विभागीय मन्त्रीजीहरूसँग पनि अहिलेको लेटेस्ट सिचुएसनको बारेमा पनि, अब सरकारको दृष्टिकोणको बारेमा पनि र यो निर्वाचन पनि भएको कारणले गर्दा त्यसको तयारीको बारेमा सरकारको के छ भन्ने कुरा चाहिँ अलिकति छलफल गर्ने हिसाबले चाहिँ त्यो वातावरण बनाउने त्यो पनि राम्रो हुन्छ।
दर्शकवृन्द, सांसदहरूले सम्पन्न हुने अवस्थामा रहेका राष्ट्रिय गौरवका आयोजनाहरूको काममा ध्यान केन्द्रित गर्न सरकारलाई सचेत गराए। कर्णाली प्रदेशको सो आयोजनामा अघि बढाउने काममा सरकार केन्द्रित हुनुपर्ने समेत बताए नेकपा यसका सांसद राजेन्द्र लक्ष्मी गैरले राष्ट्रिय गौरवको आयोजनाहरूको अनुगमनको कामलाई पनि प्रभावकारी रूपमा अघि बढाउनु पर्ने आवश्यकता औँलाइन्। के भन्दैछन् नेकपा यसका सांसद राजेन्द्र लक्ष्मी गैरतर्फ लागौँ।
जहाँ थोरै थोरै काम गर्दा सम्पन्न हुने अवस्था छ ती योजनाहरू चाहिँ हामीले हेर्नुपर्छ होला। जस्तै कालीगण्डकी करिडोरकै कुरा गरौँ, अब पाल्पा खण्डको केही भागहरू सम्पन्न भइसकेको छ, केही बाँकी छ र पर्वत खण्डमा पनि केही बाँकी छ, अब जोडिने तहमा पुगिसकेको छ। त्यसले गर्दा यो सम्पन्न हुने चरणमा अगाडि छ, धेरै अगाडि छ। त्यसले गर्दा हामीले यो पटक पटक हेर्ने कुरा पनि गरेका थियौँ। यदि हाम्रो फेरि पनि त्यो चाहना हो भने हामी त्यो हेर्दाखेरिमा पाल्पाको रानी महल खण्ड र अनि पर्वतको पारीको अलिकति खण्ड चाहिँ हेर्दाखेरिमा करिब करिब सम्पन्न हुने चरणमा छ। यो अध्ययन गर्न सकिने देख्छु मैले।
त्यस्तै गरी हामी कर्णाली जाने भनेकै थियौँ। अब त्यहाँको योजनाहरूको कुरा पनि छ, हामीले छलफल गरेर छोडेको विषय कि नजाने भनौँ कि जाने भनौँ होइन, यो कुरा पनि हामी टुङ्ग्याउनु पर्छ होला। यसै यसै जाने भनेर नरहौँ होला, त्यहाँ समन्वय गरिसकेपछि वातावरण बन्छ जाउँ, वातावरण बन्दैन नजाउँ।
दर्शकवृन्द, यति बेला दर्शकको आगमन भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार हजुर। नमस्कार हजुर, सुन्दै हुनुहुन्छ? उहाँसँग हाम्रो सम्पर्क स्थापित हुन सकेको छैन। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले नेकपा माओवादी केन्द्रसँग यो प्रसङ्गलाई हामी केही समय पछाडि जोड्नेछौँ। नमस्कार हजुर,
हजुर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
प्युठान जिल्ला झुम्रो गाउँपालिका वार्ड नम्बर 3 आलखोलाबाट बोल्छु, चुनान सिंह भूषाल खत्री।
सुनमान सिंह भूषाल खत्री। यहाँको विचार राख्नुहोस्,
हजुर,
यहाँको विचार राख्नुहोस्।
मेरो विचार के हो भनेदेखिलाई 19-23 गते जुन जेएनजीहरू बालबालिकाहरूले जो मारियो,
हजुर हजुर
24 गते अनि फेरि 76 जना जति त्यहाँ थपेर मारियो।
हजुर हजुर
अब त्यस पछाडि नयाँ संविधान, अन्तिम संविधान बनाउने कोही लक्ष्यै छैन।
हजुर हजुर
त्यही पुरानो संविधानमा टेकेर र राष्ट्रपतिको आधारबाट अनि प्रधानमन्त्री गठन गरियो।
हजुर हजुर
अनि अर्कोतिर गएर र नयाँ विकल्प भन्ने त जिएनजीको आधारबाट त केही देखिँदैन त। अहिले सामानतिर दलालहरू, पुराना पार्टीहरू पार्टी फुटाएर कसरी हुन्छ त्यहाँ जाने, अनि अरू त्यहाँबाट फेरि पुरानै शैली चरित्रहरू देखाउने, दलाल सामर्थ्य राज्य व्यवस्थालाई अनि आरम्भ गर्ने र मान्छे मार्दै जाने, देश अन्तिम अवस्थामा पुर्याउने जो लक्ष्यलाई रेशम चौधरीले जो कुरा गर्नुभयो,
हजुर हस् हजुर हजुर हजुर
रेशम चौधरीको कुरालाई म आधार गर्छु, मान्छु।
हजुर हजुर
त्यस्तै गरेर अरूको आधार पनि मानेर नै यो अन्तिम संविधान बनाएर नै अनि अन्तिम विकल्प लिएर अगाडि बढ्दा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मेरो विचारले।
हस् हस् धन्यवाद, हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो चुनमान सिंह भूषाल खत्री प्युठानबाट। उहाँले आफ्नो विचार राखेर बिदा भइसक्नु भएको छ। जेनजी आन्दोलन जुन बन्यो परिवेश 19 जनाको जुन खालको सरकारी दमनबाट हत्या भयो, त्यस पछाडि दोस्रो दिनको आन्दोलनसम्म आइपुग्दा झन्डै 76 जनाले ज्यान गुमाउनु अवस्था बन्यो र त्यही 76 जनाको खुनमा टेकेर बनेको अन्तरिम सरकारमा जेनजी हितका गतिविधिहरू देख्न पाइएका छैनन्। जति पनि राजनीतिक दलले जुन खालको वितृष्णाहरू आम नागरिकमा फैलाएका थिए त्योबाट यो अन्तरिम सरकार अछुतो बस्ला भन्ने आशंका जाहेर गर्नुभएको थियो भने आम नेपाली नागरिक जसरी यी राजनीतिक दलले जसरी गुमराहमा पारिरहेका छन्, अहिले पनि जुन खालको संविधानलाई संशोधन गरेर अगाडि बढ्नुपर्ने थियो, पुरानो जुन खालको संविधान छ त्यही संविधानमा रहेर जेनजीलाई अल्मल्याउने भूमिकामा सरकार छ भनेर आफ्ना आशय व्यक्त गर्नुभएको थियो। यो सरकार अन्तरिम सरकार बन्ने अवस्था बनिसके पछाडि हामीले भनिरहेका छौँ यो सरकारले चुनाव गराउने म्यान्डेट पाएको छ। यो सरकार चुनावबाट पछाडि हट्न कुनै पनि अवस्थामा मिल्ने छैन। म्यान्डेटै चुनाव गराउनका लागि छ। त्यसो हुनाले अन्य विषयवस्तुहरूलाई थाती राखेर भए पनि यो सरकारले चुनाव बनाउने र चुनावबाट जेनजी प्रतिनिधिहरूका मुद्दा बोकेका पार्टीहरू सरकारमा आउने र जेनजीहरूका मागलाई पुरा गर्ने हिसाबले प्रतिनिधि सभा अगाडि बढ्ने एउटा परिपाटी हेर्न बाँकी छ। यता नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले नेकपा माओवादी केन्द्रसँग चाँडै पार्टी एकता हुने दावी गरेका छन्। शुक्रबार केन्द्रीय कमिटी बैठक स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका सम्मानित नेता झलनाथ खनालले जुन खालको एकता गर्नुहुन्न भनेर सुझाव दिए पनि पार्टी एकीकृत माओवादीसँग एकीकरण हुनका लागि तयारी अवस्थामा रहेको जानकारी गराएका छन्। के भन्दैछन् नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडातर्फ लागौँ।
नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र समाजवादी पार्टी नेपाल, यी तीनटा दलहरू एकीकरण गर्नका निम्ति पूर्ण विश्वासका साथ हामी काम गर्दैछौँ। त्यो एकता हुन्छ। बैठकमा उहाँले राख्नुभएको सुझाव हो, एकता नगरौँ, गरेर राम्रो हुँदैन भन्ने उहाँको सुझाव हो। बैठक भनेकै सुझाव सङ्कलन गर्न, राय विचार परामर्श दिनका निम्ति गरिने बैठक हो। अब निर्णय एकताको पक्षमा हुन्छ र एकताको प्रक्रियामा हामी तुरन्तै अगाडि बढ्छौँ। अहिले माओवाद उसले छोड्ने भयो। माओवादीले मार्गदर्शक सिद्धान्तको रूपमा मार्क्सवाद लेनिनवादलाई मान्छ, हामी पनि त्यसलाई मान्छौँ। हाम्रा धेरै कुराहरू हामीले सँगै छलफल गरेर डकुमेन्ट आदान प्रदान गरेर मिलाइसकेका छौँ। हामी आफ्ना सैद्धान्तिक विषयमा समानता स्थापित गरेपछि नै एकताको प्रक्रियामा लागेका हौँ। केपी ओलीको यो साजिस मात्रै हो, हाम्रो यो एकतालाई भाँड्नका निम्ति गरेको प्रयास हो। उहाँ एकताको लागि कहिले पनि तयार हुनुहुन्न। पटक पटक उहाँका अभिव्यक्तिहरूलाई हामीले एक ठाउँमा हेर्ने हो भनेदेखि नेकपा एकीकृत समाजवादीलाई सधैँभरि समाप्त गर्ने दिशामा नै उहाँ लागिरहनु भएको थियो। आज हामीले एकताको निर्णय गर्छौँ भन्ने उहाँले थाहा पाएपछि यहाँ भाँड्नको निम्ति, कार्यकर्ताहरूलाई बिथोल्नको निम्ति र उनीहरूलाई दिमागमा अन्यल सिर्जना गरिदिनका निम्ति उहाँले केही बोल्नुहोला। उहाँले जेसुकै बोले पनि एकताको यो प्रक्रिया रोकिँदैन। हस्तान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ। एकताको प्रक्रिया समाप्त गरेपछि निश्चित विधि प्रक्रियाबाट हुन्छ। अरूले हस्तान्तरण पुस्तान्तरण भन्ने बित्तिकै पार्टीले त्यो लयलयमा लागेर केही कुराको परिवर्तन गर्दैन। पार्टीले आफ्नो प्रक्रियाबाट सबै कुराको हस्तान्तरण गर्दै जान्छ। हुन्छ, 2 महिना 4 महिना लाग्ला, तर यो परिवर्तन हुन्छ।
दर्शकवृन्द, माओवादी र समाजवादी बीचमा हुने एकताका लागि जुन खालको माधव नेपाल पक्ष जसरी अगाडि बढिरहेको छ भने यता विरोधका स्वरहरू पनि उठिरहेका छन्। नेकपा एकीकृत समाजवादीका नेता दामोदर अर्यालले नेकपा माओवादी केन्द्रसँगको एकता अभियुक्तहरूको एकता मात्रै हुने बताएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले जेनजी मुभमेन्टले सबै पार्टीको गठन, पुनर्गठन, ध्रुवीकरण गर, पुराना नेताहरू भ्रष्ट भए, पुराना नेता बाहेक पार्टी निर्माण गर भन्ने आदेश दिएको, तर माओवादीसँगको एकताले त्यो पुष्टि हुन नसक्ने धारणा राखे। उनले माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल सम्पत्ति शुद्धिकरणको निगरानीमा रहेको र पार्टीका उपाध्यक्ष कृष्णबहादुर महरा पनि सुन काण्डमा तस्करी प्रकरणमा कारागारमा रहेको र अन्य नेताहरू समेत सुन तस्करीमा जोडिएको भन्दै माओवादीसँगको पार्टी एकता अभियुक्तहरूको एकता हुने जिकिर गरेका छन्। के भन्दैछन् नेकपा समाजवादीका नेता दामोदर अर्यालतर्फ लागौँ।
यो जेनजी मुभमेन्टपछि जेनजी मुभमेन्टले के भन्यो भन्दा सबै पार्टीको गठन, पुनर्गठन, ध्रुवीकरण गर है, पुराना नेताहरू चाहिँ भ्रष्ट भए, पुराना नेता बाहेकको पार्टी निर्माण गर भन्ने एउटा चाहिँ आदेश चाहिँ जेनजी मुभमेन्टको पनि छ। त्यसले गर्दा हामी यसैका विषयमा यहाँ छलफल गरिरहेका छौँ। अहिले के छ भन्दा प्रचण्डजी सम्पत्ति शुद्धिकरणको निगरानीमा हुनुहुन्छ। त्यो पार्टीको उपाध्यक्ष एकजना महराजी सुन तस्करी काण्डमा उहाँ जेलमै हुनुहुन्छ। त्योभन्दा बाहेक अरू नेताहरू पनि सुन तस्करीमा विभिन्न भ्रष्टाचारका मुद्दामा लागिरहेकै छन्। हाम्रै पार्टीको अध्यक्षलाई पनि पतञ्जलि काण्डमा भ्रष्टाचारको मुद्दामा उहाँ पनि चाहिँ आरोपितै हुनुहुन्छ। त्यसकारण अहिले यहाँ दुईटा कुरा उठिरहेको छ। एउटा प्रचण्ड माधव नेपाल सहितको एकता भनेर पनि कुरा उठिरहेकै छ। एउटा चाहिँ के भन्छ भन्दा यस्तो प्रकारको एकता चाहिँ यो अभियुक्तहरूको एकता हुन्छ हैन, सबै अभियोग लागेका, राज्यको निगरानीमा रहेका, भ्रष्टाचारको मुद्दामा परेका मान्छेहरूको एकताले चाहिँ जनतामा आशा विश्वास जगाउँदैन। त्यसले गर्दाखेरि यी सारा बदनाम भएका पात्रहरू चाहिँ बाहिर राखेर लेफ्ट मुभमेन्टभित्रका असल इमान्दार र सोसाइटीले पचाउने खालको, सोसाइटीलाई निर्देशन गर्न सक्ने, मार्गनिर्देशन गर्न सक्ने मान्छेहरूको नेतृत्वमा चाहिँ पार्टी पुनर्गठन गर्नुपर्छ भनेर पनि कुरा उठिरहेकै छ। त्यसले गर्दा हामी छलफल गर्दैछौँ र हामी के चाहन्छौँ भन्दा अभियुक्तहरूको एकता होइन, वामपन्थीहरूको एकता गर्नुपर्छ भनेर हामीले यहाँ बोलिरहेको छौँ। होइन, उहाँलाई त पार्टी एकता गर्ने चाहिँ त्यो आह्वान गर्ने अधिकारै छैन, हैसियतै छैन। किन भन्दा उहाँ 78 जना नवयुवाहरूको हत्याको आरोपमा उहाँ चाहिँ अहिले अर्धभूमिगत अवस्थामा गुन्डुमा हुनुहुन्छ। उहाँले वाम एकता कुरा गर्न पनि हैसियत मिल्दैन र उहाँ त अब छानबिन आयोगमा जाने, त्यहाँ आफ्नो बयान दिने र राजनीति अवकाशमा जाने भन्दा बाहेक उहाँको केही पनि विकल्प छैन र उहाँले राखेको प्रस्ताव हामी छलफल पनि गर्दैनौँ। होइन, उहाँहरूले पनि पार्टी एकताको विपक्षमा बोले होइन, उहाँले चाहिँ बदनाम पात्रहरूलाई बाहिर राखेर इमान्दार मान्छेहरूको बिचमा चाहिँ एकता गर्नुपर्छ। अहिले वाम पार्टीहरूको एकता होइन, वामपन्थीहरूको एकता गर्नुपर्छ भन्दै हुनुहुन्छ। वामपन्थीहरू विभिन्न पार्टीमा छन्, विभिन्न पार्टीमा रहेका वामपन्थीहरू एकै ठाउँमा उभिएर चाहिँ दोस्रो पुस्ता तेस्रो पुस्ताले नेतृत्व गर्नुपर्छ भनेर आफ्नो कुरा राखिरहनु भएको छ। हामी।
दर्शकवृन्द, यता सुकुम्बासी बस्ती जो सरकारी जमिन अतिक्रमण गरेर प्रयोग गरिरहेका ती स्थानहरूबाट ती अतिक्रमणलाई हटाउनका लागि यता जुन खालको आह्वान सहरी विकास प्राधिकरण र महानगरले जुन खालको पहल कदमी लिने प्रयत्न गरिरहेको छ, त्यसमा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा भने त्यसको विरुद्धमा लागिरहेको छ र चेतावनी दिइरहेको छ। यी यावत विषयवस्तुसँगै आजका लागि कार्यक्रम न्युज टुडेबाट बिदा माग्ने पर्ने बेला भएको छ। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सबैलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छौँ। नमस्कार।